मोती दिएर आँसु बटुले हार भएन जित, मोती दिएर आँसु बटुले हार भएन जित, भाग्यबाट खसेको फुलले फुल्न सकेन प्रीत, भाग्यबाट खसेको फुलले फुल्न सकेन प्रीत। पक्कै पनि दर्शकहरूले नमस्ते नमस्कार टक्राउन चाहन्छु। पोखरा फेवाताल दोहोरी साँझ मिनी धमाका सिजन 3 ले नववर्ष 2078 साल लक्षित गरी राखिएको यसै एल्बम विमोचनको कार्यक्रमको अन्तिम बसाइ यानि हामी कलाकार विदाई समारोहमा आज पुनः पनि उपस्थित भइसकेका छौँ। दर्शकवृन्द स्वीकार्नुहोला म दर्शक।
हे आत्मासँग कसरी छुटुमा, कसरी
साथ र सपोर्ट दिनको लागि भनी आइपुगे म पनि, साथ र सपोर्ट दिनको लागि भनी आइपुगे म पनि। सुत्दा निदाउँदा देख्छु जहिले पनि पोखरा फेवातालकै सपनी। विदाई समारोह कार्यक्रममा सहभागी बने म पनि, विदाई समारोह कार्यक्रममा सहभागी बने म पनि। उकाली अनि ओह्राली भन्ज्याङ चौतारीमा गुन्जिने लोकभाकाको जगेर्ना हाम्रो अभियान एल्बम विमोचन कार्यक्रमलाई लक्षित पारेर राखेको पोखरा फेवाताल दोहोरी साँझले।
तिमी मात्र बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढोकढोकी चल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढोकढोकी चल्छ।
हे आँसु झल्के भुइँभरि पोखिन्छ, भुइँभरि पोखिन्छ। तिमी बिना
कस्तो भाग्य लेख्यौ नि भावी हो, मेरो खुसी अर्कैको हक दाबी, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा।
तिमी बिना सास पनि रोकिन्छ, याद याद।
कला र गलाको सम्मान पोखरा फेवाताल दोहोरी साँझको अभियान, लोक संस्कृतिको जगेर्ना र सम्वर्धन गर्ने निरन्तर हाम्रो उद्देश्य भन्ने मूल नारा नै यस पोखरा फेवाताल दोहोरी साँझ मिनी धमाका 3 को प्रमुख पहिचान हो। पोखरा फेवाताल दोहोरी साँझ मिनी धमाका सिजन 3 ले आयोजना गरेको एल्बम विमोचन समारोह साथै नवप्रतिभा खोजी लोकदोहोरी प्रतियोगिता मिनी धमाका
तथा विदाई दोहोरी साँझको मिनी धमाका सिजन 3 को यस आज कलाकार सम्मान तथा विदाई समारोहमा रहनुहुने यसै कार्यक्रमका सभापतिज्यू।
सन्दर्भमा प्राविधिकबाट खटिनु भएको थियो हाम्रो नन्दु तमुज्यू। यसै गरी प्रस्तोतामा खट्नु भएको थियो हाम्रो क्षितिज गुरुङज्यू, यसै गरी अमृता अर्यालज्यू।
भइरहन याद यादमा तन मन जल्छ।
चाहन्छु।
ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढोकढोकी चल्छ।
फेरि पनि बसाइमा म धन्यवाद।
घोडी शङ्ख बजाउँदै ल्याउँदा मेरो लास, बाजा बजाई सजाउनु तिम्रो दिलको पास, मर्छु क्यारे म आज भोलिमा। देख्लाउ अस्तो बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। देख्लाउ अस्तो बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। नमस्ते, नमस्कार। रात्रिकालीन बसाइको मिठो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर त यहाँसम्म निम्ति आइदिनु भएकोमा प्राविधिक टेक्निसियनबाट नन्द गौँज्यू, यसै गरी प्रस्तोताबाट हुनुहुन्छ श्री क्षितिज गुरुङज्यू, अमृता अर्यालज्यू, यहाँहरूप्रतिलाई आभार प्रकट गर्न चाहन्छु। पोखरा
हाम्रो कारणले कुनै समस्याहरू पनि हुन सक्छ, परेको हुन सक्छ। त्यसप्रति हामी पोखरा फेवाताल दोहोरी साँझ परिवार विशेष क्षमा प्रार्थी पनि चाहन्छौँ।